कृषि प्रधान देश भनिए पनि नेपालमा निर्वाहमुखी कृषिमा नै किसानहरू व्यस्त छन्। केही किसानहरू व्यावसायिक रूपमा कृषिमा लागे पनि समयमा बिउ, मल र सिँचाइ तथा बजारको अभावका कारण उनीहरूले पनि अपेक्षा अनुसारको उत्पादन गर्न सकिरहेका छैनन्। भौगोलिक बनावटका कारण कतिपय ठाउँमा सिँचाइको समस्या छ भने कैयौँ ठाउँमा समयमा बिउ बिजन र मल पुग्दैन। यद्यपि कतिपय ठाउँमा भने कृषिको लागि आवश्यक सबै स्रोत साधन पूर्ण हुँदा उब्जनी फस्टाएको भन्दै किसानहरू निकै हर्षित देखिन्छन्। स्याङ्जाको कालीगण्डकी गाउँपालिका वडा नम्बर 3 सुटुकाका किसानहरू वर्षको 12 महिना नै खेतीपातीमा व्यस्त हुन्छन्। सिँचाइको लागि 3वटा कुलोबाट निरन्तर व्यवस्था हुँदा हिउँदको समयमा पनि यहाँ खेतीपाती हुने गरेको छ। समयमा प्राप्त हुने मल र निरन्तरको सिँचाइले तरकारी लगायत धान, गहुँ, मकै जस्ता अन्न बाली उत्पादन सोचे अनुसार भएको भन्दै किसानहरू हर्षित छन्।
नत्र चाहिँ यहाँ एकदम हर चिजको सुविधा छ। अब यातायातको पनि सुविधा भइराखेको छ। खेती पनि यति राम्रो छ, गर्न सके चाहिँ सबै कुरो उब्जाउ हुन्छ। पानीको कमी पनि छैन यहाँ।
जमिनहरू बाँझो राख्न भएन, आफूले परिश्रम गर्न जान्न पर्यो, कुन समयमा कुन चिज लगाउने त्यसको जानकारी हुनु पर्यो हैन। त्यसो गरियो भने हामी सफल हुन्छौँ कि जस्तो पनि लाग्छ है मलाई।
अहिले किसानहरू मौसम अनुसारको काउली, ब्रोकाउली, बन्दा, आलु लगायतका तरकारी र अन्न बालीमा गहुँ उत्पादनमा व्यस्त छन्। तर कहिलेकाहीँ बर्खाको समयमा कुलोमा पहिरो जाने समस्या भने पर्ने गरेको किसानहरू बताउँछन्। कुलो भत्किए पनि समयमा बजेट नहुँदा मर्मत सम्भारमा समस्या परेको कृषकहरूको गुनासो छ।
बेला बेलामा अब कुलाहरू पहिरा जान्छन् के अरे, पानीको असम्भव भइरहन्छ। अब बेला बेलामा बजेट झ्याप्प नपर्दाखेरि त्यसको पनि अभाव हुन्छ।
अहिले स्याङ्जाका किसानहरू व्यावसायिक उत्पादन भन्दा पनि निर्वाहमुखी उत्पादनमा व्यस्त देखिन्छन्। उचित बजार र सही व्यवस्थापन तथा 3 तहका सरकार मार्फत तालिम लगायत अनुदानमा ध्यान दिने हो भने सुटुकाको कृषिले अर्थतन्त्रमा पनि टेवा पुर्याउनेमा दुई मत छैन। स्पेस 4K टेलिभिजनका लागि डेभिड पाण्डेको रिपोर्ट।